वेल साथीहरू, यतातिर कुरा गर्ने भने भर्खरै मात्रै सम्पन्न लिग 2 सिरिजका खेलहरू चाहिँ क्यानाडामा अब भने सम्पन्न भइसकेको छ। जहाँनिर कुरा गर्ने भने नेपाली टिमले चाहिँ अन्तिम खेलमा ओमानसँग खेल्ने तालिका रहेको थियो। जहाँनिर कुरा गर्ने भने नेपालले ओमानसँग खेल्ने तालिका रहे तापनि अन्तमा भने वर्षाको कारणले गर्दाखेरि चाहिँ यो खेल रद्द भएसँगै नेपाल र ओमानले एक एक अङ्क चाहिँ बाँडेका थिए। यसमा कुरो गर्ने भने नेपालले क्यानाडामा उत्कृष्ट खेल खेल्न सकेन, यानि कि राम्रो प्रदर्शन गर्न सकेन। सबै खेलमा नेपालले 3 खेल गुमाउँदै एक खेल भने ओमानसँग वर्षा कारणले गर्दाखेरि चाहिँ एक एक अङ्क चाहिँ बाँडेका थिए। यो सँगै कुरा गर्ने भने हाम्रो नेपाली टिमले अब भने ओमानमा रहेको जुन ODI यानि कि वान डे क्रिकेट पनि खेलिसकेको छ। यतातिर कुरो गर्ने भने अब भने फेरि नेपाल साथै ओमान क्यानाडाले फेरि T20 series चाहिँ खेल्ने भएको छ। नेपाल, ओमान र क्यानाडाले T20 series चाहिँ अब कहिले कहिले खेल्नेछ र कसरी खेल्नेछ र नेपालले के T20 सिरिजमा चाहिँ ओमान र क्यानाडा जस्तो टिमलाई चाहिँ जित्न सक्छ भन्ने खालको हामी थोरै चर्चा गर्नेछौँ। वेल साथीहरू, यतातिर कुरा गर्ने भने अब नेपालले चाहिँ कहिले क्यानाडामा चाहिँ T20 series खेल्नेछ भन्ने खालको चाहिँ कुरा गर्दाखेरि चाहिँ यहाँनिर जुन खेल तालिका सार्वजनिक भइसकेको छ। ODI खेल समापन भएसँगै T20 यानि कि T20 tie series चाहिँ खेल्ने तालिका रहेको छ। यसले गर्दा चाहिँ के हामीलाई फाइदा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली टिमको अहिले चाहिँ एकदमै खेल चाहिँ धराशय बन्दै गइरहेको बेला T20 tie series नै खेल्न पाउँदा पनि हाम्रो नेपाली टिमले चाहिँ एकदमै गर्व गर्नुपर्छ, किनभने हाम्रो नेपाली टिमले अब यहीँ आउँदै गरेको अक्टोबरमा भने फेरि पनि ODI यानि कि वान डे क्रिकेट चाहिँ युएसएमा गएर खेल्ने तालिका रहेको छ। सबैलाई नै हामीलाई थाहा छ यो कुरा चाहिँ। हाम्रो नेपाली टिमको अहिले खेल खच्किरहेको बेला T20 series खेल्नु पाउनु पनि हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरो हो। र यसै कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिमले ODIमा राम्रो एउटा छाप छोड्न नसके पनि T20मा भने एकदमै राम्रै खेल खेलेको छ। विगतका कुरा गर्ने भने हाम्रो नेपाली टिमले T20मा चाहिँ त्यस्तो रेकर्डहरू पनि राखेको छ जुन चाहिँ अहिलेसम्म सर्वाधिक रन बनाउनेमा नेपालको चाहिँ नाम रहेको छ T20 फर्मेटमा। यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टिमले T20मै कुरा गर्ने भने हाम्रो दिपेन्द्र सिंह ऐरीले चाहिँ T20मा एकदमै ठुलो रेकर्ड पनि राखेको छ। त्यस्तै कुशल मल्लले पनि T20मै रेकर्ड राखेको पनि छ विगतको कुरा गर्ने भने। तर पनि अब भने हाम्रो नेपाली टिमले कस्तो T20मा प्रदर्शन गर्नेछ त्यो भने हामीले हेर्ने बाँकी छ। तर पनि यतातिर कुरा गर्ने भने अब भने नेपाल, ओमान साथै क्यानाडाको T20 tie series चाहिँ खेल हुने भएको छ, जुन चाहिँ क्यानाडामै हुने भएको छ। अब हामी कुरा गरौँ क्यानाडामा कहिलेदेखि चाहिँ खेल हुँदैछ त भन्ने कुरा चाहिँ। यतातिर कुरा गर्ने भने खेल तालिका अलरेडी सार्वजनिक भइसकेको छ, जुन चाहिँ सेप्टेम्बर 28 तारिक भने नेपाल र क्यानाडाको खेल हुने छ भने त्यस्तै फेरि पनि सेप्टेम्बर 29 तारिक भने नेपाल र ओमानको खेल हुनेछ। नेपालले लगातार दुईटा खेल खेल्नेछ सेप्टेम्बर 28 र 29 तारिक। त्यसपछि भने नेपालले विश्राम लिनेछ। त्यसपछि भने सेप्टेम्बर 30 तारिक क्यानाडा र ओमानको फेरि खेल हुनेछ। त्यस्तै फेरि अक्टोबर 1 तारिक भने नेपाल र क्यानाडाको खेल हुनेछ। त्यस्तै अक्टोबर 2 तारिक भने नेपाल र ओमानको खेल हुनेछ भने अन्तिममा भने क्यानाडा र ओमानको अक्टोबर 3 तारिक चाहिँ खेल हुनेछ। यो सँगै कुरो गर्ने भने यो T20 tie सिरिजको खेल पनि समापन हुनेछ। वेल साथीहरू, अब हाम्रो नेपाली टिमले चाहिँ कस्तो प्रदर्शन गर्ला त T20 tie सिरिजमा, तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूको मनमा जे छ तपाईँहरूले चाहिँ जस्तो कसो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। फेरि पनि हाम्रो नेपाली टिमलाई T20 tie सिरिजको लागि चाहिँ शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।